नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई आजको मेरो अर्को भिडियोमा। म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरु, आजको भिडियो एकदमै छोटो छ, तर तपाईलाई केही श्रम सम्बन्धी जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। तपाईले श्रम गर्दाखेरि तपाईहरुको विभिन्न सदरमुकाम हैन, त्यसैगरी प्रदेशका विभिन्न ठाउँहरू जस्तै विराटनगर, त्यसैगरी पश्चिमका विभिन्न बुटवलहरूतिर तपाईका जहाँ जहाँ चाहिँ प्रदेशका चाहिँ राजधानीहरू छन् ती राजधानीहरूमा तपाईले श्रम गर्न सक्नुहुन्छ। सँगसँगै काठमाडौँबाट पनि श्रम नवीकरण र नयाँ श्रमहरू गर्न सक्नुहुन्छ। तर अब यो 2080 साल वैशाख 1 गतेबाट तपाईले श्रम गर्दाखेरि अब स्थानीय निकायबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाई गाविसमा हुनुहुन्छ भने तपाईको गाविसको कार्यालयमा अथवा नगरपालिकामा हुनुहुन्छ भने नगरपालिकामा पनि तपाईको श्रम गर्न सहायता गर्नेछन्, श्रम गर्नेछन्। अब नेपाल सरकारले नगरपालिकामा रहेका र गाविसमा रहेका कर्मचारीहरूलाई पनि श्रम गर्ने सिस्टम दिएर सिकाएर वैदेशिक रोजगारीबाट फर्किएका जति पनि साथीहरू छुट्टीमा आउनु भएको छ अथवा नयाँ साथीहरू विदेश जाँदै हुनुहुन्छ, तपाईहरुको श्रम गर्नुपर्ने छ भने अब सदरमुकाम धाउनुपर्ने अथवा राजधानी धाउनुपर्ने झन्झट हटेर गएको छ। तपाईले अब आफ्नै स्थानीय निकायबाट श्रम नवीकरण गर्न सक्नुहुन्छ। त्यसैले श्रम आफू गर्न सक्नुहुन्न भने टाढा टाढा धाएर कसैलाई पैसा दिएर श्रम गर्नुभन्दा अब आउने वैशाख 1 गतेबाट तपाईको आफ्नै स्थानीय निकायमा तपाई नजिकै गएर श्रम नवीकरण गर्न सक्नुहुन्छ। यो जानकारी दिनको लागि यो छोटो भिडियो बनाएको। र यो सँगसँगै तपाईहरु विदेशमा हुनुहुन्छ, विदेशको कुनै पनि देशमा हुनुहुन्छ, साउदी, कतार, बारेन, कुवैत लगायत विभिन्न देशमा हुनुहुन्छ, तपाईको श्रम नवीकरण गर्नुपर्ने भएको छ र तपाई श्रम गर्न चाहनुहुन्छ, तपाई आफै गर्न सक्नुहुन्न भने मेरो यो भिडियोको डिस्क्रिप्सनमा रहेको व्हाट्सएप नम्बरमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। म पनि श्रमको कामहरू गर्छु, अनलाइनबाट श्रमको कामहरू तपाईहरुको सहायताको लागि गर्ने गर्छु। र तपाईहरु श्रम गर्न चाहनुहुन्छ, विदेशमा भएका साथीहरू छुट्टी आउन लाग्नु भएको छ भने तपाईहरुले यो नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईहरु विदेशमा रहे पनि तपाईको श्रमहरू गर्नको लागि म सहायता गर्नेछु। र श्रम सम्बन्धी धेरै भिडियोहरू बनाएको छु। अहिले श्रमको लागि चाहिँ पहिलेको शुल्कमा 2002 रुपियाँ थप भएको छ। तपाईहरुले सामाजिक सुरक्षा कोषको बारेमा सुन्नु भएको होला। एसएसएफ भनेर सिस्टममा सोशल सेक्युरिटी फन्ड भनेर एउटा अपडेट आएको छ, जुन अनुसार पहिलेको शुल्कमा 2002 रुपियाँ थप भएको छ श्रमको लागि। र तपाईहरुलाई कुनै पनि श्रम सम्बन्धी र वैदेशिक रोजगारी सम्बन्धी केही अपडेटहरू चाहिएको छन् भने कृपया कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। र भिडियो हेरिसकेपछि कृपया साथीहरू सब्स्क्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलमा धेरै साथीहरू 80% भन्दा बढी साथीहरूले सब्स्क्राइब गर्नुभएको छैन। सब्स्क्राइब नगर्नु भएको साथीहरूले त्यत्तिकै हेरिरहनु भएको छ। मेरोमा चाहिँ 20% मात्रै साथीहरू जेन्युन हुनुहुन्छ जसले सब्स्क्राइब गर्नुहुन्छ, रेगुलर हेर्नुहुन्छ, तर सधैँभरि हेरिरहने तर सब्स्क्राइब नगर्ने 80% साथीहरू हुनुहुन्छ। त्यसैले कृपया तपाईँले भिडियो हेरिसकेपछि सब्स्क्राइब गरिदिनु होला र चाँडोभन्दा चाँडो यस च्यानललाई 1 लाख सब्स्क्राइब पुर्याउने मेरो चाहना छ। त्यसैले जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ मेरो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म तपाईँहरूको साथी रमेश खड्का काशी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको शुभ बितोस्। Have a nice day, bye bye. धन्यवाद।